ड्युटीको सिपाही कुट्ने एमालेका अखिल नेतालाई उन्मुक्ति, पक्राउ परे पनि मुद्दा भने कमजोर, तर आन्दोलनका क्रममा आक्रमण प्रयास गरेकोमा रासोपा नेतालाई ज्यान मार्ने उद्योगमा जेल। काठमाडौँ केशरमहल ठमेल स्थित छाया सेन्टर अगाडि ड्युटीमा खटिएका प्रहरीका जवान र हवलदारमाथि निर्घात कुटपिट गर्ने अनेरा सोभियुका नेतालाई सरकारको निर्देशनमा उन्मुक्ति दिन खोजिएको छ। माघ 24 गते मध्यराति राउन्ड अप ड्युटीमा खटिएका प्रहरीलाई नेकपा एमाले निकट अनेरा सोभियुका स्थायी कमिटी सदस्य कमल जोशी सहितको समूहले कुटपिट गरेको हो। माघ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिको विरुद्धमा बहस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण प्रयास गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। तर सुरक्षा ड्युटीमा खटिएकाहरूलाई प्रधानमन्त्रीको नाम लिएर निर्घात कुटपिट गर्दा पनि सामान्य मुद्दा मामिला पनि नगरी घटना डिसमिस पार्न खोजिएको छ। यस्तो खालको लोकतन्त्र यो देशमा कसैलाई चाहिँदैन। लोकतन्त्र भन्ने त रसगुल्लाको डल्लो रहेछ, जुन केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरूसँग मात्रै छ। यसको अनुभव भनेको यिनीहरू बाहेक अरू कसैले गर्न पाउँदैनन्। यो देशमा एकजना सामान्य नागरिक छैन जसले लोकतन्त्रको अनुभव गरेको होस्। कस्तो लोकतन्त्र ल्याउन लडेछन् यहाँ हाम्रा अग्रजहरू। यही लोकतन्त्र ल्याउन हाम्रा वीर शहीदहरूले ज्यानको आहुति दिएका रहेछन्। अब त बोलौँ भने पनि बोल्नै नदिने अभिव्यक्ति स्वतन्त्रता त खोज्दैछ खोज्दैछ यो सरकार। सञ्चार माध्यमबाट जनताका गुनासा लिएर सरकारलाई सुसूचित गर्ने हाम्रो प्रेस स्वतन्त्रताको समेत हनन गर्दैछ। यस्तो नियति किन भोग्नु परिरहेको होला यो देशले? सतीले सरापेको देश भनेर किन स्लोगन बनेको होला भनेर सोचिरहनु पर्ने जरुरी नै छैन रहेछ। यिनीहरूको यस्तो हरकत देख्दा लाज लाग्छ सबैलाई। समाचार पढ्दा पढ्दै पनि आक्रोश व्यक्त गरिरहनु परेको छ। यस्तो दुर्भाग्यहरू कोही सञ्चारकर्मीले कहिल्यै पनि भोग्नु नपरोस्। त्यस्तै आजै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले अस्कल क्याम्पसमा पढ्ने नेकपा एमाले निकट अनेरा सोभियुका नेतालाई प्रहरीले अनुसन्धान गर्ने हिम्मत नै नगरेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले आफूले कमान्ड गरेको नेपाल प्रहरीको सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न समेत गरेका छन्। खनालले थपे, दुई तिहाईको तपाईहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा देशमा किन बस्ने? तपाईहरूलाई भोट हाल्न मात्रै बस्ने हो र? गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने? यही आक्रमण गर्नेमा संलग्न डडेलधुराको गन्यापधुरा 5 घर भएका 22 वर्षीय रमेश फुलारा र ताप्लेजुङ घर भएका 25 वर्षीय दिनेश सिगदेल पक्राउ परेका छन्। हुन पनि पूर्व प्रधानमन्त्री समेत रहेका र यो सरकारका वरिष्ठ नेता, यो सरकारका शक्तिशाली नेता शेरबहादुर देउबाका गाउँका रहेछन्। कोही चाहिँ ताप्लेजुङ उता योगेश भट्टराईका ठाउँका मान्छे रहेछन्, किन पक्राउ पर्थे र? सायद यिनीहरूकै निर्देशनमा पनि भएको हुनसक्छ। फुलारा ठमेल स्थित अस्कल क्याम्पसको सोभियु सहसचिव हुन्। सिगदेल अनुरा सोभियु Amrit science campus Askal committee सदस्य हुन्। अनेरा सोभियुको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर साई, क्याम्पस कमिटी सदस्य नवीन ऐर र सौजन्य साईलाई प्रहरीले फरार सूचीमा राखेको छ। तर अनेरा सोभियुका स्थायी समिति सदस्य कमल जोशीलाई प्रहरीले अनुसन्धानको दायरामा नै ल्याएको छैन। प्रहरी जवान नगेन्द्र राज विष्ट र हवलदार जुगलाल घरतीलाई जोशी नेतृत्वको टिमले आक्रमण गरेको भए पनि उनलाई अनुसन्धानको दायरामा नल्याइएको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी वृत्त दरबार मार्गमा एकजना अधिकृत भन्छन्, सिपाहीमाथि आक्रमण गर्नेहरूलाई विभागले नै जोगाएको छ। प्रहरीमाथि आक्रमण गर्नेमा जोशीको संलग्नता नभएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले दावी गरिरहेका छन्। बाफ्रे, यति छिटै गृहमन्त्रीले प्रहरीलाई आफ्नो अधीनमा ल्याइसकेका रहेछन् त। कस्तो अचम्म बनेछ यो देशको न्याय प्रशासन, यो देशको प्रहरी प्रशासन, यो देशको सुरक्षा प्रशासन। यो देशको सुरक्षा प्रशासनलाई एउटा गृहमन्त्रीले, जो गृहमन्त्री आउँछ उसैको अधीनमा रहेर गलतलाई पनि गलतलाई पनि गलत भन्न नसक्ने कस्तो खालको प्रशासन हो यो? प्रहरीमाथि आक्रमण गर्दा उनले रोकेको सीसीटीभी फुटेजमा देखिएको छ, त्यसैले प्रतिवादी बनाउनु पर्ने अवस्था छैन। यस्ता खालका कुराकानी गरिएका छन्। पक्राउ पर्नेहरूलाई पनि प्रहरीले कमजोर मुद्दा चलाएको छ। प्रमुख जिल्ला अधिकारीले निर्णय गर्ने गरी उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा प्रहरी वृत्त दरबार मार्गले अनुसन्धान गरिरहेको छ। अभद्र व्यवहार मुद्दाका प्रतिवादीहरू सामान्य धरोटीमा छुट्ने प्रचलन छ। अस्कल क्याम्पसमा यसअघि सभापतिमा चुनाव लडेका जोशी विवादित पृष्ठभूमिका व्यक्ति हुन्। उनी विरुद्ध प्रहरी वृत्त सोह्रखुट्टेमा दुईवटा मुद्दा विचाराधीन रहेको भेटिएको छ। रमेश फुलारा र दिनेश सिगदेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। आरोपीहरूले दुईजना प्रहरीले आफूहरूमाथि मुख छाडेपछि आक्रमण गरेको जिकिर गरेका छन्। तर जवान र हवलदारले चाहिँ सडकमा हल्ला गरेपछि सम्झाउँदा उल्टै आफूहरूमाथि आक्रमण गरेको बताइरहेका छन्। हवलदार घरतीको टाउको र छातीमा चोट लागेको छ। जवान विष्टको आँखामा चोट लागेको छ। हिजो मात्रै प्रहरी वृत्त दरबार मार्गबाट खटिएका प्रहरी टोलीमाथि ठमेलमा आक्रमण तथा अभद्र व्यवहार गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको थियो। माघ 24 गते ठमेल स्थित सार्वजनिक सडक खण्डमा होहल्ला गर्दै हिँडेका 5-6 जनाको समूहले गस्तीमा रहेको प्रहरी टोलीमाथि आक्रमण गरेको थियो। घटनास्थलबाट फरार भएकाहरूको खोजी गर्दै आएको प्रहरीले काठमाडौँ महानगरपालिका 9 स्थित एयरपोर्ट नजिकैबाट दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक अपिलराज बोहराले जनाएका छन्। पक्राउ पर्नेमा ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 1 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 26 लैनचौर बस्ने 25 वर्षका दिनेश सिगदेल र डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका 5 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 26 लैनचौर बस्दै आएका रमेश फुलारा छन्। Sigdel Anura Sobiyu Amrit science campus committee सदस्य हुन्। पक्राउ परेका दुवैजनालाई अभद्र व्यवहार सम्बन्धी कसुर मुद्दामा जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त दरबार मार्गबाट अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक बोहराले बताए। सांसद शिशिर खनालले 28 गतेको प्रतिनिधि सभा बैठकमा बोल्दै ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पसका नेतालाई पक्रन नेपाल प्रहरीले अनुसन्धान गर्ने पनि हिम्मत नगरेको बताएका छन्। उनले भने, क्याम्पसको कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसबारे बोलिदिनु न भनेर त्यहाँका विद्यार्थीले म्यासेज गरेका छन्। माघ 24 गते ठमेलमा प्रहरीमाथि आक्रमण भएको थियो। घटनामा दुईजना पक्राउ पनि परिसकेका छन्। प्रहरी प्रशासनले प्रहरी कुट्नेहरूमा एकजनाले प्रहरीलाई हातै नलगाएको बताए। यस्तै हो भने रवि लामिछानेले पनि गोर्खा मिडिया नेटवर्कको पैसा आफै ल्याएका त कहाँ हुन् र? कसैले ल्याएको पैसा अर्थात् आफ्ना साउले ल्याएको पैसा आफ्नो जिम्मामा आइसकेपछि त्यहाँका कर्मचारीहरूलाई चेक काटेर दिएका नहुन्, तर उनलाई कारबाही हुने, उनी चाहिँ कारबाहीको दायरामा आउने, उनी चाहिँ भनौँ न चोरले चोरेर ल्याएको पैसा ल्याउने पनि चोरै हो भनेर आरोप लगाउने, तर प्रहरीलाई नै कुट्ने योजना बनाएर हिँड्दै आएकाहरूमा एकजनाले चाहिँ प्रहरीले छोएकै होइन भनेर उन्मुक्ति दिन कसरी मिल्छ र?
सम्मान्य सभामुख महोदय, यो सरकार गठन भएको 7 महिना लागेछ, तर जनताको लागि के गर्नुभयो भनेर प्रश्न सोध्दै गर्दा मलाई लाग्छ सरकारसँग यसको उत्तर छैन। सम्मान्य सभामुख महोदय, यो सरकार गठन हुँदाको समयमै सरकार निर्दोषलाई फसाउन र भ्रष्टाचारीलाई जोगाउन बनेको थियो भनेर भनिरहँदा आजसम्मका घटनाक्रमहरूले यसलाई पूर्ण रूपमा पुष्टि गरिसकेको छ। भ्रष्टाचारका मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयबाट फाइलहरू बन्द गरिँदै आएका छन्, जुन गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, नेपालको संविधानको धारा 158ले मुद्दा चलाउने वा नचलाउने अन्तिम अधिकार महान्यायाधिवक्तालाई दिएको छ, तर यो अधिकार स्वेच्छाचारी रूपमा प्रयोग भइरहेको देखिन्छ, जसको कुनै औचित्य छैन। यो न्यायिक प्रणालीमाथिको घातक प्रहार हो। सभामुख महोदय, सामान्य सभामुख महोदय, राज्य संयन्त्रलाई दुरुपयोग गर्दै आफ्ना नजिकका व्यक्तिहरूको मुद्दा अदालतसम्म पुग्नै नदिने तर विरोधीलाई झुटा आरोपमा जेल हाल्ने प्रवृत्ति चरम सीमामा पुगेको छ। जातीय विभेद विरुद्ध आवाज उठाउँदा मान्छेलाई थुन्ने, एकातिर सरकारकै संरक्षणमा जातीय विभेद गर्ने, यसका विरुद्ध आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनारलाई गिरफ्तार गरिन्छ। एकातिर ड्युटीमा रहेका प्रहरी कुट्ने अखिल नेताहरूलाई उन्मुक्ति दिइन्छ, तर अन्यलाई पक्राउ पुर्जी जारी गरिन्छ। अर्कोतिर नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सभामुख महोदय, खोला नाला त छोडेनन् छोडेनन् दोहन गर्न, तर यहाँ मसान घाट पनि नछोड्ने समूहहरू र त्यसका मतियारहरू रहेछन्। मर्न पर्दैन, खुलेआम छुट दिन्छ सरकार। वाह सरकार वाह। बाँसबारीको दोस्रो पनि सरकारी जग्गा कृत्य प्रकरणमा संलग्न चौधरी ग्रुप विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सहकारी विकास मन्त्री आफन्तको संलग्नता रहेको मुद्दा ढाकछोप गर्न खोजिन्छ। जापानमा मानव तस्करी प्रकरणमा एमाले कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाइने निर्णय गरिन्छ। राजनीतिक प्रतिशोध व्यक्ति केन्द्रित भएर सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरकारी वकिल लुइटेलमाथि छानबिन समिति गठन गरिन्छ। सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ गरिन्छ। अभिव्यक्ति स्वतन्त्रता दबाउने, खबरदारी गर्नेलाई पक्राउ गर्ने, गर्ने कार्य लोकतान्त्रिक हो कि तानाशाही प्रवृत्ति हो? गृहमन्त्रीज्यू, यो कस्तो शासन हो? के प्रधानमन्त्री कुनै एक दलका मात्रै हुन् कि समग्र राष्ट्रका? के गृहमन्त्री पार्टीका मात्र हुन् कि सम्पूर्ण नागरिकका? राज्य संयन्त्रको यसरी चरम दुरुपयोग हुँदै जाँदा संसद मौन रहन मिल्छ र सभामुख महोदय? जनताको सार्वभौम सत्ता रक्षा गर्ने यो सदनको कर्तव्य होइन र? त्यसैले सभामुख महोदय, सरकारको यो निरङ्कुश प्रवृत्ति विरुद्ध सदनले गम्भीर रूपमा विचार गर्नुपर्छ। भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने, निर्दोषलाई कारवाही गर्ने यो परिपाटी अन्त्य गर्नुपर्छ, अन्यथा लोकतान्त्रिक प्रणालीमाथि जनताको विश्वास गुम्न सक्छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सुन्दर देश र देशवासी हाँसेको हेर्न चाहन्छ, सुखी र समृद्ध भएको नेपाली हेर्न चाहन्छ। नेपालको जय होस्। धन्यवाद।